हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, फ्याफुलो, स्वागत छ हजुरहरूलाई हाम्रो समयमा। अनि आज चाहिँ हामी जाँदैछौँ मन्दिर, तल हनुमान मन्दिरमा चाहिँ अहिले नवरात्रिको पूजा हुँदैछ। अनि आज चाहिँ म र मेरो छोरी जाँदैछु। अनि हजुरहरूलाई पनि मन्दिरको दर्शन गराउँदै आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोस् हाम्रो समयलाई। ह्याप्पी नवरात्रि सबैजनालाई। हामी चाहिँ अहिले मन्दिरमा आइसकेको छौँ। अनि अघि आएर पनि हामीले यहाँनिर साफसफाइ गरेर बसिरहेको छौँ। अनि गुरुजी चाहिँ भर्खरै आउनुहुँदैछ। अनि पूजा सुरु भइसके चाहिँ हामी सबै पूजाहरू गरेर चाहिँ जाने। अनि चाहिँ मेरो छोरी बसिरहेको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ माताको मूर्तिहरू। अनि यहाँ पर पनि छ, अनि यहाँ पनि छ।
हाम्रो संस्थाहरू छ नि, आफ्नो आफ्नो संस्थाहरू छ।
हजुर,
हाम्रो जस्तो हाम्रो लिम्बू क्याटेगोरीमा पनि त्यो मान्छे क्रिस्चियन भएको छ भने चाहिँ।
वायुः प्राणस्वमुखादग्निरजायत। हरि ओम। माथे पर तिलक सोहे।
लु अब चाहिँ म गएको है बारीमा सब्जी टिप्नु। कसको बारीमा भन्दाखेरि चाहिँ मेरो बहिनी सुषमाको बारीमा गएको। खै छोटो पनि छ अलिकति यो समय त एकछिन।
आँसु एकदम उयो हुँदैछ त्यहाँनिर, आँसु चढ्दैछ।
ल यहाँ चाहिँ के के छ म देखाउँछु है त। यो भटमास।
एक दुई दिन चाहिँ कहिले? यहाँ चाहिँ छ भटमास। यो सेतो भटमास है। आमा, बोडी त उपर पुरै फलेको रहेछ, तर सेतै सेतै बोडी फलिरहेको छ। यसलाई चाहिँ भन्छ बोडी, सेतो बोडी। अन्त बडी आमाले सेतो बोडी बोकेर आउँदैछ, यो चाहिँ मेरो लागि हो। आमा, यतापट्टि पनि रहेछ त अन्त, यो त दाल होइन, मस्याम।
हामी चाहिँ अब यहाँबाट हतार भयो नि त, ढिलो झरेर कि हिजो चाहिँ हामी चाहिँ बिहानै पूजामा गएर पनि अहिले पूजा सकेर पनि हामी चाहिँ अहिले आइसकेको छौँ मेरो बहिनी सुषमाको घरमा। अनि यहाँनिर चाहिँ सुषमाले पानी पिची चिची पारेर हाल्दैछ फुलमा। अब चाहिँ हामी जाने। भोकटे पनि देखाउनु पऱ्यो यहाँ कत्रो कत्रो भोकटे फलेको छ भनेर। यो चाहिँ हो रातो भोकटे। चिल्लाई यहाँ मिनी मिनी बाख्राहरू पनि छ। आमामामा लु यहाँ चाहिँ आफ्नै घर स्याहारेर रबिन चाहिँ हेरि नसक्नु भइरहेको रहेछ। यहाँनिर चियाहरू पेर पनि बसिरहनु भएको। लु फेरि हामी चाहिँ आइसकेको छौँ हाम्रो रबिनको घरमा। मम्मी आउनुहोस् न हौ, यहाँदेखि आउन। अब हामी फेरि यहाँ एकछिन गफसफ गरेर घर जाने।
कहिले पुग्ने?
ल आउनु मम्मी, स्वागत छ हाम्रो समयमा। हाम्रो मम्मीलाई फेरि पनि हराउनु भएको थियो। नमस्कार फ्याबुलो भन्नुहोस् न मम्मी।
सेरो
फ्याकुलो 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 फ्याकुलो। बिरालोले बियाएको छ कुकुरले कि दुध खाँदै
यस यहाँ चाहिँ बिरालोले चाहिँ कुकुरको बुबु खाँदैछ।
कुकुरले बियाएको भन नि,
ला निदा मम्मी निदाउनु आँट्यो त्यहीँनिर हेर्नु न।
पगाल्छ पो त फेरि यत्तिकै गरेर
मैले यसको आमा छैन, म्याउसीको आमा।
होइन
यसको चाहिँ बच्चा
ला निदायो त्यहीँनिर।
होइन, यसरी पगाल्छ नि त यसो हातमा।
सेरुले बसिरहेछ पर्खेर, रोटी पर्खेर बसेको सेरु। म चाहिँ मन्दिरबाट आएर पनि लुगा चाहिँ चेन्ज गरेको छुइनँ। अनि आउने बित्तिकै हात खुट्टा धोएर चाहिँ सेरुको लागि चाहिँ मैले यहाँ रोटी बनाइदिएछु। तल चाहिँ के दिनु मिलेन, हामीले त प्रसादहरू खाएँ होइन। अनि सेरुको लागि चाहिँ मैले यहाँनिर रोटी बनाइदिँदैछु। अब रोटी पोलेर दिने, त्यसपछि चाहिँ पूजाहरू घरमा पूजाहरू गरेर चाहिँ हामी चाहिँ फेरि जाने साई मन्दिर यहीँ नजिकैमा छ। अनि म बहिनी चाहिँ साई मन्दिर जान्छौँ। अनि साई मन्दिरमा चाहिँ भजन छ। त्यसपछि चाहिँ अब के भन्नु, हामी चाहिँ अहिले आइसकेको छौँ मन्दिर। अनि अब चाहिँ हामी भजनमा बस्ने, फोन चाहिँ स्विच अफ गर्ने। हेलो एभ्रिवान, हामी चाहिँ आइसकेको छौँ मन्दिर आज पनि। अनि अस्ति चाहिँ हामी बिहिबार आएको थियौँ, अनि आज चाहिँ शनिबार हो। अनि आज पनि आएको छौँ पूजामा। अनि यहाँ चाहिँ अब पूजा सुरु हुन आँटेको छ। यहाँ चाहिँ हाम्रो बहिनी बसिरहेको छ। अनि यहाँ चाहिँ ल फाइनली यहाँ चाहिँ पूजाहरू सकेको त छैन, ब्रेक भएको छ। अनि यहाँ बाहिर चाहिँ चियाहरू बाँड्नु हुँदैछ। यहाँ सबैजनाले चियाहरू पिइसकेर चाहिँ फेरि पनि पूजा स्टार्ट हुन्छ। अनि आज पनि हामी पूजामा बसिरहेको छौँ। हामी चाहिँ पूजा सकेर पनि अहिले चाहिँ यहाँ के भन्छ एनएस गोलाइमा आएर चाहिँ यहाँ प्रसाद बारीबारी खाँदैछौँ। अनि अब हामी घर जाँदैछौँ। अन्त यो चाहिँ हो एनएस टर्निङ। मेरो चस्मा चाहिँ अलिकति ल हौ बाङ्गो बाङ्गो भइरहेछ। अहिले चाहिँ शीतल भयो, अघि चाहिँ यति गरम थियो। मिठो छ गुलियो।
आँटेको थियो कि फेरि गुरुजी पसिहाल्यो नि त। गइहाल्यो फेरि अनि आउँछ भरे भनेर हाल्यो नि त भोला।
ल हेलो एभ्रिवान, फाइनली म चाहिँ घर आइसकेको छु। अब एकछिन रेस्ट गरेर फ्रेस भएर चाहिँ घरको कामहरू गर्नु छ, सनाक सिनिक पार्नु छ। अनि हजुरहरू सबैजनालाई नवरात्रि पूजाको धेरै धेरै शुभकामना अनि माता रानीको आशीर्वाद सधैँभरि सबैजनालाई रहिरहोस्। अनि ह्याप्पी दसैँ, ह्याप्पी दशहरा अनि दसैँको धेरै धेरै शुभकामना हजुरहरू सबैजनालाई। अनि आजको भिडियो यहीँसम्म, हेर्दै गर्नुहोस् हाम्रो समयलाई। फेरि पनि जोड्नेछ हजुरहरूसँग। Bye bye, happy Dashain.